भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल श्रावण महिनाको 8 गते शुक्रबार, असार शुक्ल पक्षको चतुर्दशी तिथि 9:54 बजे उपरान्त पूर्णिमा तिथि रहने। इस्वी सम्वत 2021 जुलाई महिनाको 23 तारिक, शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 5:23 र सूर्यास्त साँझ 6:56। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पूर्णिमा तिथि। आजको दिन चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा देख्न सकिने। यस दिन चन्द्रमाको विशेष प्रभाव पृथ्वीमा पर्ने धार्मिक विश्वास रहेको। पूर्णिमाको व्रतमा चन्द्रमाको पूजा गर्दा विशेष गरेर सेतो पदार्थ, सेतो फूल, सेतो अक्षता, नैवेद्यका साथै सोह्रसुते बत्ती बालिने प्रचलन। आजको दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुनुको साथै अटल सौभाग्य, सुख, समृद्धि र शान्ति प्राप्त हुने धार्मिक विश्वास। नवदुर्गा मन्दिर पुनर्निर्माण सम्पन्न। ऐतिहासिक नवदुर्गा नाच र पुरातात्विक महत्वसँग गाँसिएको नवदुर्गा भवानी देवी मन्दिरको पुनर्निर्माणसँगै यहाँको सत्तालाई सङ्ग्रहालयको रूपमा परिणत गर्ने योजना रहेको। देवमाला वंशावलीमा नवदुर्गा मन्दिर स्थापना गरेर 700 घरधुरी बसाली थेचो बस्ती स्थापना गरेको मान्यता। उपत्यकाका विभिन्न शक्तिपीठमध्ये एक मानिएको नवदुर्गा मन्दिर थेचोका रैथानेका इष्टदेवता मानिने। जिल्ला कोभिड व्यवस्थापन समिति र सरकारवाला व्यक्तिहरूको समन्वयमा कञ्चनपुरमा कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड बारेमा सचेतना कार्यक्रम सञ्चालन। जिल्ला कोभिड व्यवस्थापन समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्न सचेतना कार्यक्रमले सहयोग मिल्ने विश्वास। कञ्चनपुर उद्योग वाणिज्य सङ्घले पछिल्लो समयमा आम सर्वसाधारणहरूले कोरोना हट्यो भन्ने भ्रम रहेकाले उक्त भ्रम मुक्त गर्न पनि जनचेतनामूलक कार्यक्रम गरिएको। र बाङलुङ सदरमुकाममा बीपी कोइरालाको स्मृतिमा बनेको पार्क व्यवस्थित बन्दै पार्कभित्र नेपाली कंग्रेसका नेता बीपी कोइरालाको शालिग र भ्यू टावर समेत राख्ने योजना। पार्कबाट नागबेली शैलीमा बगेको कालीगण्डकी नदी र धौलागिरी हिमाल देख्न सकिने। विभिन्न जातका फूल रोपेर रमणीय बनेको पार्कले आन्तरिक तथा बाह्य पर्यटकलाई समेत आकर्षित गर्ने गरेको। अब समाचार विस्तारमा। आज पूर्णिमा तिथि। आजको दिन चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा देख्न सकिन्छ। यस दिन चन्द्रमाको विशेष प्रभाव पृथ्वीमा पर्ने भएकाले व्रत बस्ने पनि गरिन्छ। आज पूर्णिमाको व्रतमा चन्द्रमाको पूजा गर्दा विशेष गरेर सेतो पदार्थ, सेतो फूल, सेतो अक्षता, नैवेद्य लगायत सोह्रसुते बत्ती बालिने गरिन्छ। आजको दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुनुको साथै अटल सौभाग्य, सुख, समृद्धि र शान्ति प्राप्त हुने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
आज पूर्णिमा व्रत। आजको दिन चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा देख्न सकिन्छ। यस दिन पूर्णिमाको विशेष प्रभाव पृथ्वीमा पर्ने हुनाले आजको दिन व्रत बस्ने चलन पनि रहेको पाइन्छ। आजको दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुनुको साथै अटल सौभाग्य, सुख, समृद्धि र शान्ति प्राप्त हुने धार्मिक विश्वास रहेको छ। चन्द्रमाको पूजा अर्चना गर्दा विशेष गरेर सेतो पदार्थ प्रयोग गरिनुको साथै सोह्रसुते बत्ती बालिन्छ। धार्मिक महत्वको सम्बन्धमा प्राध्यापक डाक्टर देवमणि भट्टराई यस्तो भन्नुहुन्छ।
हामीले पूर्णिमाको जो गति, चन्द्रमाको जो गति छ, त्यो पूर्णिमाका दिन चन्द्रमाको विशेष प्रभाव चाहिँ पृथ्वी तलमा पर्ने हुनाले हामी पूर्णिमाको दिन व्रत लिन्छौँ र त्यसबाट हाम्रो कल्याण, सुख, सुविधा, अटल सौभाग्य आदि प्राप्त गर्न सक्छौँ। त्यसैले हामी विशेष गरेर पूर्णिमाको व्रत लिन्छौँ र यो कुराहरू धर्मशास्त्रमा राम्रोसँग बताएको छ। पूर्णिमाको व्रतमा चाहिँ विशेष गरेर सेतो पदार्थहरू चढाइन्छ, सोह्रसुते चाहिँ बत्ती चढाइन्छ र पूर्णिमाका लागि चाहिँ जस्तो अब खिरहरू पकाएर नैवेद्यमा अनि पूजाको सामग्रीहरू, सेतो फुल, सेतो वस्त्र अनि तपाईँको यो सेतो अक्षता, यिनै कुराहरू विशेष गरेर सामान्य दैनिकमा हामीले प्रत्येक पूर्णिमामा गर्दैमा यही गरिन्छ। जब उद्यापन गरिन्छ त्यतिखेर चाहिँ फेरि त्यसको चाहिँ हवन पनि गर्नुपर्छ। अनि हवन गरिसके पूर्णिमाको चाहिँ चन्द्रमा मनुष्य आदि गरेका मन्त्रहरू छन्, त इमन देव आदि गरेका मन्त्रहरू छन्, ती मन्त्रले चाहिँ फेरि 108 हवन गर्नुपर्छ। अर्थात् व्रतको जसलाई साङ्गे भन्छौँ, उद्यापन भन्छौँ, व्रत समाप्ति भन्छौँ, व्रत थन्क्याउने भन्छन्, त्यो अवस्थामा चाहिँ गरेर फेरि चाहिँ ब्राह्मण ब्राह्मणीलाई पूजा गर्ने अनि यस्तो प्रकारले गरिन्छ। र विशेष गरेर सेतो पदार्थ नि त्यो चन्द्रमासँग सम्बन्धित पदार्थहरू भएकाले हामी सेतो पदार्थ विशेष गरेर चन्द्रमालाई चाहिँ चढाउँछौँ, यही कुरा हो। र बत्तीमा सरस्वती बत्ती चाहिँ चढाउने यस्तो परम्परा छ। अब व्रत एउटा नित्य प्रकारका हुन्छन्, एउटा काम्य प्रकारका हुन्छन्। सामान्यतया व्रत लिने भनेको हामी सबैले यो पूर्णिमाको व्रत लिन सकिन्छ। त्यसमा पनि विशेष गरेर जो विवाहित महिलाहरू छन् ती महिलाहरूले व्रत चाहिँ पूर्णिमाको लिन्छन्, विभिन्न प्रकारका दोषहरू केही रहेछन् भने त्यो विनाशका लागि। अर्को कुरो पूर्णिमाको लौकिक हिसाबमा के हो भने पूर्णिमाको जो क्षय र पूर्णिमाको घटी बढी हुन्छ नि, त्यो चन्द्रमाको घटी बढी जो कलाहरूको क्षय भएर चन्द्रमा कहिले अलिकति देखिने, कहिले भोलिपल्ट अलिकति बढ्दै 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 जाने, अनि फेरि पूर्ण भएपछि फेरि घट्दै जाने हुन्छ। यो सबैलाई एउटा दृष्टिकोण दिनका लागि विशेष गरेर विवाहित महिलाहरूले पूर्णिमाको व्रत लिने र अरू जो कन्याकुमारी कन्या केटीहरू छन् उनीहरूले चाहिँ असल पति प्राप्तिका लागि, सौन्दर्य वर्धकका लागि, सुन्दर पति प्राप्तिका लागि पनि यो व्रत चाहिँ लिन सकिन्छ। त्यसैले यो जो व्रत छ लिनका लागि सामान्यतया सबैजनाले पूर्णिमाको व्रत लिन मिलो। विशेष कामना राख्नेले विवाहित महिलाहरूले पतिको दीर्घायु, पति अथवा स्वयं आफ्नो र हाम्रो सौभाग्य अभिवृद्धि होस् भन्नका लागि पूर्णिमाको व्रत लिने, दुवैका लागि कल्याणका हिसाबले, अनि यतातिर चाहिँ असल पति पाऊँ, हाम्रो छिटो विवाह होस् भन्ने हिसाबले हामी फेरि चाहिँ कन्या केटीहरूले पनि त्यो व्रत चाहिँ लिन सक्छन्। र त्यस्तो व्रतमा 2 दिन पूर्णिमा रहेछ भनेदेखि सामान्यतया अघिल्लो दिन व्रत परिराखेका हुन्छ, तैपनि कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्था आयो भने हेर्न अलिकति पात्रहरू सोध्नुपर्छ। सामान्यतया अघिल्लो दिन नै धेरै जसो व्रत परेको हुन्छ, 2 दिन परेको दिन।
यो जगतमा एउटा सोम तत्त्व र अर्को सूर्य तत्त्व रहेको छ, जसले समाजमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। सूर्यले दिनमा उज्यालो दिन्छ भने चन्द्रमाले रातमा। शास्त्रले यही कुरालाई निश्चित गरेर पूर्णिमाको व्रत बस्ने गरिएको हो। अग्नि र सोमले यो संसार चलेको छ। सोम तत्त्वको प्रधान पूर्णिमाका दिन हुन्छ। सोम तत्त्वको प्रभाव हाम्रो जीवनमा पर्ने हुनाले त्यसको लागि कृतज्ञता हुनका लागि पनि विशेष गरेर पूर्णिमाको व्रत लिने गरिन्छ।
हाम्रो यो जगतमा एउटा सोम तत्त्व अनि त्यसपछि गएर चाहिँ सूर्य तत्त्व, यी दुईटा तत्त्वहरूले यहाँ एक किसिम राज गरेका हुन्छन् समाजमा। यो हामी यसको प्रभाव हामी प्रत्यक्ष चाहिँ थाहा पाउँछौँ। जस्तो कि अब सूर्यले दिनमा हामीलाई उज्यालो दिएको हुन्छ, चन्द्रमाले रातमा दिएको हुन्छ र हामी त्यही कुरालाई शास्त्रले यस कुरालाई निश्चित गरेर नि यी हामीलाई पूर्णिमा आदि गरेका सबै व्रतहरू चाहिँ लिन लगाएको हो र व्रत लिनुपर्छ अर्थात् उनीको उपासना गर्नुपर्छ भन्ने चाहिँ हो। र सोम तत्त्वको प्रधान पूर्णिमामा हुन्छ। र सोम तत्त्वको प्रधान भनेको के भने जस्तो खानपानमा जो रस भर्ने काम त्यो सोम तत्त्वले गर्छ र त्यसलाई परिपाक गर्ने काम चाहिँ फेरि सूर्य तत्त्वले गर्छ। त्यसैले अग्नि र सोमको चाहिँ यो संसार हो, यो दुईटैले मात्रै यो संसार चलेको छ भनेको हुनाले अग्नि खोमात्मकम जगत, अग्नि सोमात्मकम जगत भनेर यसरी वेदादि शास्त्रहरूमा भनेको छ। र त्यसैले चाहिँ हामी श्राद्धादि गर्दाखेरि पनि अग्नि तत्त्व र सोम तत्त्वलाई हवन गर्छौँ। ओम अग्नये स्वाहा, ओम सोमाय स्वाहा भनेर यसरी श्राद्धमा पनि हवन हुन्छ। त त्यसै गरी अरू बेला त भइ नै हाल्छ। त यसको तात्पर्य के भने त्यसको प्रभाव, सोम तत्त्वको प्रभाव हाम्रो जीवनमा चाहिँ पर्छ र त्यो परेको प्रभावलाई हामीले त्यसबाट कसरी कृतज्ञता हुने त भन्दाखेरि हामीले त्यसका लागि पूर्णिमाको विशेष गरेर व्रत लिन्छौँ। पूर्णिमामा चाहिँ चन्द्रमा पूर्ण रूपमा देखिनु भएको हुन्छ र पूर्ण रूपमा देखिनुको तात्पर्य के भनेदेखि हामीलाई त्यो चन्द्रमा देख्दाखेरि त्यसबाट आउने जुन प्रफुल्लता हो, प्रसन्नता हो र यतापट्टि पृथ्वीमा चराचर जगतलाई भरण पोषण गर्ने जुन अन्नमा रस भर्ने काम गर्नुहुन्छ त्यसको कृतज्ञता र त्यसबाट हामीले पनि ती शक्तिहरू प्राप्त गरौँ भनेर चाहिँ हामी पूर्णिमाको व्रत लिन्छौँ। र त्यो पूर्णिमा चाहिँ कहिलेकाहीँ संयोगले के हुन्छ भने 2 दिन परेको हुन्छ। यो अलिकति धार्मिक समस्या छ। र यसको निर्णय कसरी हुन्छ त भनेदेखि जुन दिन बेलुका पूर्णिमा उदाउँदाखेरि चाहिँ त्यो पूर्णिमाको तिथि घडीपला पनि परेको हुन्छ। 2 दिन हुँदाखेरि यदा कदा कुनै दिन 2 दिन थोरै नपाउने हुन्छ, कोही दिन चाहिँ दुइटै अलिकति भए पनि पाउने हुन्छ। त्यसमा चाहिँ जुन दिन बढी छ त्यसमा चाहिँ लिनुपर्छ। र उदयदेखि लिएर अब मैले अलिकति यसलाई अझै स्पष्ट यसरी गरौँ।
कि पूर्णिमा दुई दिन पर्यो भने कहिले व्रत लिने भन्ने जो एउटा प्रश्न आम मानिसमा छ, त्यसमा हामीले के बुझ्न पर्यो भनेदेखि जुन दिन पूर्णिमा का चन्द्रमा उदाउँदाखेरि पूर्णिमाको घडीपला छ त्यसै दिन चाहिँ हामीले व्रत लिने हो। जुन दिन साँझमा चन्द्रमा उदाउँदाखेरि पूर्णिमाको घडीपला छ त्यस दिन हामीले व्रत लिने हो। त्यसैले कोही तिथिहरू उदय भएर 2-4 घडी मात्रै बसेर 10-11 बजी दिउँसोसम्म रहन्छन्, त्यस्तो पूर्णिमामा हामीले व्रत लिँदैन। त्यस्ताका लागि हामी के गर्छौँ, अघिल्लै दिन लिन्छौँ। लगभग भनौँ आजकलको दिनमानमा लगभग बेलुका 7 बजीतिर सूर्यास्त हुन्छ, त्यसपछि चन्द्रमाको उदय हुन्छ भनेदेखि त्यो चन्द्रमाको उदय हुँदाखेरि कतिखेर कहिले व्रत लिने त भन्दाखेरि हाम्रो घडी पडाले त्यो पूर्णिमा भेट्छ कि भेट्दैन, भेट्यो भने त्यस दिन मात्रै लिने। हाम्रो चाहिँ चन्द्रमा उदाउँदाखेरि पूर्णिमा चाहिँ त्यहाँ भएको हुन्छ कि हुँदैन, त्यो कुरालाई ख्याल गर्नुपर्छ। त्यसैले 2 दिन लियो पऱ्यो भने प्राय गरेर अघिल्लो दिन चाहिँ व्रत लिनु दिनुपर्छ। भोलिपल्ट चाहिँ स्नान गर्ने, पूर्णिमाको दान गर्ने, त्यसका लागि मात्रै पर्छ। यति हो कि यस्तो सारांश। पूर्णिमाको घडी पलामा चन्द्रमा उदाएको हुनु पर्यो, त्यो दिन प्राय गरेर 2 दिन परेको दिन अघिल्लो नै हुन्छ र अघिल्लो दिन चाहिँ हामीले व्रत लिनुपर्छ।
यस दिन चन्द्रमालाई पूर्ण रूपमा देख्न सकिन्छ, जसले गर्दा रात पनि उज्यालो हुन्छ। त्यसको शक्तिको प्रभाव पृथ्वीमा परेको हुन्छ। कहिलेकाहीँ पूर्णिमा 2 दिन परेको पाइन्छ। यस समयमा सामान्यतया अघिल्लो दिन नै व्रत बस्ने गरिन्छ। यो व्रत कसरी बस्ने, कहिलेबाट प्रारम्भ गर्ने, यस सम्बन्धमा उहाँको भनाइ यस्तो छ।
पूर्णिमाको व्रत चाहिँ विभिन्न प्रकारका छन्। 3 वर्ष लिने भन्ने पनि छ वर्षको हिसाबमा। अनि अर्को चाहिँ के छ भनेदेखि 32वटा चाहिँ पूर्णिमा पुरा भइसकेपछि अनि समापन गर्ने भन्ने पनि छ। र आफ्नो जस्तो अटल सौभाग्य आदिका व्रतहरू 3 वर्षमा समापन गरेर 32 महिनामा समापन गरेर अनि फेरि त्यसलाई निरन्तरता पनि दिन सकिन्छ। अनि पछिको जीवनको अलिकति उत्तरार्धतिर अलिकति पछि चाहिँ अलिक पछि अवस्थामा चाहिँ फेरि पूर्ण समापन गर्न सकिन्छ। र त्यसमा चाहिँ जुन यहाँले भन्नुभयो यो समापन गर्ने भनेको चाहिँ उद्यापन गर्ने समापन गर्ने भनेको चाहिँ पुरै त व्रत थन्क्याएको होइन। अब अहिलेको परिस्थिति अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ एक किसिम स्थगित हो, स्थगित भनेर त्यसको समापन गरेर स्थगित गर्नुपर्छ र त्यसलाई सुरु गर्न सकिन्छ। यहाँ अलिकति बुझ्ने कुरा के छ भनेदेखि जस्तो आशौच पर्यो अर्थात् जुठो सुतक पर्यो भने त्यस्तामा व्रत हामीले ठाडो व्रत मात्रै लिएको हुन्छौँ। अनि त्यसै गरी अब रजस्वला अवस्थामा पनि हामीले ठाडो नियम मात्रै चाहिँ नछोड्ने, खानपानका नियम छोड्ने, पूजा आदि त गरेको हुँदैन, त्यसलाई पनि चाहिँ गणना नगर्ने र गणना नगरिकन त्योभन्दा शुद्ध शुद्ध भएका जतिवटा छन् त्यसको व्रत लिएर सङ्कल्प हामी जब व्रत लिन्छौँ, म यतिवटा चाहिँ पूर्णिमा लिन्छु, यति वर्षसम्म लिन्छु भनेर जो हामी सङ्कल्प गर्छौँ, त्यो सङ्कल्प गर्दाखेरि त्यहाँदेखि त आफूले ख्याल चाहिँ गर्नुपर्छ। व्रतालुले के ख्याल गर्नु पर्यो भनेदेखि यो चाहिँ मेरा यतिवटा भए, अब जस्तो कहिले अब आफू चाहिँ परसरेर चाहिँ त्यो व्रतहरू गर्न सकिएन भने त्यो पनि एउटा गणनामा त्यसलाई घटाउँदै जानु पर्यो, तर नियम चाहिँ छोड्न भएन। एक किसिमको यो लामो अनुष्ठान हो, जीवनको एउटा अनुष्ठान भएकाले यसलाई छोड्न चाहिँ भएन। तर त्यो चाहिँ हामीले गन्दाखेरि माइनस गर्नु पर्यो, घटाउनु पर्यो। अनि यसै गरी आसोज परे हुन्छ, हामीले पूजा आदि पूर्णिमाको पुरा गर्न पाउँदैनौँ, बेलुका चाहिँ गर्नुपर्छ साँझमा पूर्णिमाको उदयमा उदय पूर्णिमालाई उदय चन्द्रमालाई चाहिँ उदाउँदो चन्द्रमालाई चाहिँ हामीले के अर्घ दिनुपर्छ, पूजा गर्नुपर्छ, त्यसका मन्त्रहरू छन्। त त्यो गर्दाखेरि हामीले गर्न नपाएका कारणले आसोज परेका बेला अनि परसरेका बेला यस्ता कुराहरू चाहिँ स्त्रीको हकमा परसरेको बेला यी कुराहरूलाई घटाएर अनि 32 अथवा चाहिँ 3 वर्ष मोटामोटी पुगिसकेपछि हामीले सामान्य उद्यापन गर्न सक्छौँ। र यसलाई फेरि हाम्रो अवस्थाले, रोग इत्यादिले अनि त्यसपछि गएर व्यवहारका हिसाबले पनि साथ दियो भने पूर्णिमाको व्रतलाई निरन्तरता दिन सकिन्छ। यिनै कुराहरू विशेष गरेर हुन्। त्यसको चाहिँ व्रत प्रारम्भ गर्दाखेरिको कुरा के छ भनेदेखि जब हामीले व्रत चाहिँ लिन्छौँ भनेपछि उत्तरायण हुनु पर्यो, अनि त्यसपछि गएर अलिकति यो गुरु शुक्रको उदय अस्त हेर्नु पर्यो, अनि यी सबै कुराहरू एउटा धार्मिक विधिले दिने कुराहरूलाई हामीले ख्याल गरेर चाहिँ हेर्नुपर्छ। विशेष गरेर उत्तरायणमा चाहिँ व्रतहरू सुरु गरिन्छन् र समापन पनि उत्तरायणमै विशेष गरेर चाहिँ गरिन्छ। उत्तरायण भनेको माघ फागुन, अनि माघ फागुन विशेष गरेर अनि चैत वैशाख जेठ असार हो। अब चैत भन्दा अरू महिनामा यी 5 महिनामा सुरु गर्नु राम्रो हुन्छ।
वैज्ञानिक हिसाबले पनि पूर्णिमाका दिनलाई अत्यन्त महत्त्वको साथ हेरेको पाइन्छ। यस दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने हुनाले व्रत बसेर भगवानको नाम सुमरण गर्दा आत्मशुद्धि हुने बताइएको छ।
थेचो स्थित लिच्छवीकालीन महत्व बोकेको नवदुर्गा भवानी देवी मन्दिर पुनर्निर्माण सम्पन्न भएको छ। विक्रमसम्म 2072 सालको भूकम्पले क्षति पुर्याएको मन्दिरमा गत बिहिबार बाजागाजासहित नवदुर्गा भवानी देवी मन्दिरमा गजुर राखिएको थियो। मन्दिर पुनर्निर्माणका लागि पुरातत्व विभागले 2076 सालमा 2,16,63,236 रुपैयाँ बजेट विनियोजन गरेको थियो। पाटन दरबारसँग सम्बन्धित सबैभन्दा पुरानो जात्रामध्ये लिच्छवी राजा मानदेवले स्थापना गरेको मनमानेश्वरी देवीको पूजाविधि पर्व र यससँग सम्बन्धित नवदुर्गा नाच पनि सोही अवधिको भएको बताइएको छ। नवदुर्गा नाच प्रत्येक वर्ष विजयादशमी र कोजाग्रत पूर्णिमाको अवसरमा 4 दिन पाटन दरबार क्षेत्रस्थित मूलचोकमा प्रदर्शन गर्नुपर्ने प्रचलन छ। उपत्यकाका विभिन्न शक्तिपीठमध्ये एक मानिएको नवदुर्गा मन्दिर थेचोका रैथानेका इष्टदेवता हुन्। देवमाला वंशावलीमा नवदुर्गा मन्दिर स्थापना गरेर 700 घरधुरी बसाली थेचो बस्ती स्थापना गरेको उल्लेख छ। ऐतिहासिक नवदुर्गा नाच र पुरातात्विक महत्वसँग गाँसिएको नवदुर्गा भवानी देवी मन्दिर गुठीका अनुसार मन्दिरको पुनर्निर्माणसँगै यहाँको सत्तलाई सङ्ग्रहालयको रूपमा परिणत गर्ने योजना रहेको बताइएको छ। नवदुर्गा मन्दिरको अर्को गुठी घर निर्माण सम्पन्न भएपछि त्यहाँ संस्कृति सम्पदाबारे अध्ययन अनुसन्धान गर्न आउने अध्येताहरू बस्ने होमस्टे बनाउने लक्ष्य रहेको पनि जनाइएको छ। यसले नवदुर्गा गुठीसँगै गोदावरी नगरपालिकालाई राजस्व भित्रेर मुलुकको अर्थतन्त्र बलियो बनाउन थप टेवा पुग्ने विश्वास गरिएको छ। गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले मन्दिरसँगै नवदुर्गा नाच संरक्षण गर्न अक्षय कोषको व्यवस्था गरेको बताउनु भएको छ। त्यस्तै 12 वर्षे जात्रा सञ्चालन गर्न पनि छुट्टै अक्षय कोषको व्यवस्था गरेको बताइएको छ। विगतमा विविध कारणले रोकिएको नवदुर्गा नाच स्थानीय व्यक्ति लगायत सीमित पहलमा 3 वर्षदेखि पूर्ण निरन्तरता पाइरहेको बताइएको छ। जिल्ला कोभिड व्यवस्थापन समिति र सरकारवाला व्यक्तिहरूको समन्वयमा कञ्चनपुरमा कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड बारेमा सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। जिल्ला प्रहरी कार्यालयले जिल्ला कोभिड व्यवस्थापन समितिले गरेका निर्णयहरू कार्यान्वयन सचेतना कार्यक्रमले सहयोग मिल्ने जनाएको छ। कञ्चनपुर उद्योग वाणिज्य सङ्घले पछिल्लो समयमा आम सर्वसाधारणहरूले कोरोना हट्यो भन्ने भ्रम रहेकाले उक्त भ्रम मुक्त गर्न पनि जनचेतनामूलक कार्यक्रम गरिएको जनाएको छ। एक रिपोर्ट।
कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि कञ्चनपुर उद्योग वाणिज्य संघले सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। भीडभाड हुने क्षेत्र तथा मानिसको आवत जावत हुने क्षेत्रमा सचेतना कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। जिल्ला कोभिड व्यवस्थापन समिति र सरोकारवाला व्यक्तिहरूको समन्वयमा कञ्चनपुरमा कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि स्वास्थ्य सुरक्षा मापदण्ड बारेमा सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। मदनचोक, बसपार्क तथा अन्य भीडभाड हुने क्षेत्रमा जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य संघ, स्वास्थ्य कार्यालय, महाकाली यातायात सुरक्षा निकाय तथा अन्य संघ संस्थाहरूले मास्क वितरण सहित कोभिडबाट बच्नका लागि आवश्यक पर्ने स्वास्थ्य सुरक्षाको मापदण्ड उचित रूपमा लागू गर्न सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। नियम विपरीत हिँड्नेलाई दण्ड जरिवानाको व्यवस्था गरिएको छ।
आज हामीले डिसिएमसी र सरकारवालाहरूसँगको बैठकले, हिजो बसेको बैठकले आज चाहिँ जनचेतनाका कार्यक्रमहरू गर्ने, विभिन्न स्थानहरूमा गाडीहरू सवारी सञ्चालन गर्ने ड्राइभर अनि सहयोगी, बाटा हिँड्ने सम्पूर्ण व्यापारीहरू सबैलाई चाहिँ हामीले समेटेर जनचेतनाका कार्यक्रम गर्ने। आज 5 गतेसम्म, भोलि 6 गतेदेखि स्वास्थ्यका मापदण्ड पालना नगर्ने, विशेष गरेर मास्क नलगाउने मान्छेहरूलाई सार्वजनिक ठाउँमा हिँडेकोलाई हामीले समातेर उहाँहरूलाई चाहिँ जरिवाना गर्ने कार्यक्रम छ। प्रति व्यक्ति प्रतिपटक 100 रुपियाँ जरिवाना गर्ने गरी निर्णय गरेको छ। भोलिदेखि कञ्चनपुरमा सोही अनुसार कार्यान्वयन।
जिल्ला प्रहरी कार्यालयले जिल्ला कोभिड व्यवस्थापन समितिले गरेका निर्णयहरू कार्यान्वयन सचेतना कार्यक्रमले सहयोग मिल्ने जनाएको छ भने पूर्ण रूपमा पालना गर्न तयार रहेको जनाइएको छ।
अब आजको लागि हाम्रो डिसिएमसीको बैठकबाटै आज सचेतना गराउने र भोलि बिहान 6 बजेदेखि नै अब यो अटेर गर्ने मान्छे, खास गरेर सोसल डिस्टेन्स मेन्टेन नगर्ने र मास्क नलगाउनेलाई अब कोभिड अध्यादेश 2078 अनुसारको कानुनी कारवाही गर्ने, 100 रुपियाँ जरिवाना काटिन्छ।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घले पछिल्लो समयमा आम सर्वसाधारणले कोरोना हट्यो भन्ने भ्रम रहेकाले उक्त भ्रम मुक्त गर्न पनि जनचेतनामूलक कार्यक्रम गरिएको जनाइएको छ। साथै व्यवसायीहरूलाई पूर्ण रूपमा खोपको व्यवस्था गर्न तथा कोरोना कालमा सरकारलाई तिर्नुपर्ने कर मेनाहा हुनुपर्ने बताएको छ।
निजी क्षेत्रले जहिले पनि राज्यसँग एउटा सहकार्यको भूमिका निर्वाह गर्दै अग्रणी स्थानमा काम गरेका छौँ। चाहे त्यो महामारी होस्, चाहे देशमा आपद विपद आउँदाखेरिको अवस्था होस्, यो अहिलेको अवस्था भनेको हामी कञ्चनपुरवासीको व्यवसायको लागि मात्र नभएर आम जन समुदायको लागि हामीले जुन यो कोभिडको बेलामा मास्क वितरण, सेनिटाइजर वितरण, एवारनेस कार्यक्रम र इन्डियाबाट या नेपालबाट इन्डिया जाने आपद विपद परेकालाई खानदान होस्, चाहे अक्सिजनको कुरा होस्, चाहे घाँसपासको कुरा होस्, चाहे यहाँबाट विस्तार भएर जाने मान्छेलाई ट्रान्सपोर्टेसनको कुरा होस्, यी चिज हामीले अग्रणी पङ्क्तिमा गरेका छौँ। त्यस कारणले राज्यलाई एउटा मात्र अनुरोध हाम्रो के हो भने हाम्रा व्यवसायलाई पहिलो चरणमा खोपको आभूति हुनु पर्यो, खोपको अनुभूति हुनु पर्यो र दोस्रो चरणमा हामीले अहिलेसम्म राज्यले निर्विवाद रूपमा हामीलाई राज्यलाई हामीले तिरिरहेको कमसेकम ट्याक्स त्यो चाहिँ मिना हुनु पर्यो। यी कुराहरू हाम्रो प्रायोरिटीमा हुनु पर्यो भन्ने हाम्रो माग।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घले कोरोना महामारीकै बीच अस्पतालमा अक्सिजनको चरम अभाव भएको बेला महाकाली अस्पतालमा अक्सिजन समेत आपूर्ति गरेको थियो भने जिल्लाका सरकारवाला निकायहरू महामारीमा एकजुट भएर रोकथाम तथा चेतना जगाउने अभियानमा निरन्तर लाग्दै आएका छन्। भक्ति दर्शन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
बागलुङ सदरमुकाममा बीपी कोइरालाको स्मृतिमा बनेको पार्क व्यवस्थित बन्दै गइरहेको छ। पार्कभित्र नेपाली कंग्रेसका नेता बीपी कोइरालाको शालिग र भ्यू टावर समेत राख्ने योजना बनाइएको छ। पार्कबाट नागबेली शैलीमा बगेको कालीगण्डकी नदी र धौलागिरी हिमाल देख्न सकिन्छ। विभिन्न जातका फूल रोपेर रमणीय बनेको पार्कले आन्तरिक तथा बाह्य पर्यटकलाई समेत आकर्षित गर्ने गरेको छ। एक रिपोर्ट।
जिल्लामा भएका अधिकांश पार्क अल्पत्र परिरहेको समयमा बागलुङ सदरमुकाम भने प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृतिमा बनेको पार्क व्यवस्थित बन्दै गइरहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताको आर्थिक सहयोग भएको कारणले पनि पार्कमा सबैको चासो रहेको छ। जिल्लामा बनाइएका धेरैजसो पार्क अस्तव्यस्त बनिरहेको समयमा नेपाली काङ्ग्रेस बागलुङले बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखामा बीपी स्मृति पार्क व्यवस्थित बनाएर उदाहरणीय काम गरेका छन्। जिल्लामा रहेका नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताले आफै पैसा हालेर पार्क बनाउने अभियान सुरुवात गरेपछि यतिबेला पार्कले गति लिन थालेको पार्क निर्माण समितिका अध्यक्ष महेन्द्र आचार्यले बताउनुभयो।
पनि उठेको होला र दिने क्रम जारी छ। र यो पार्कलाई हामीले 70 लाखको डिपिआर भएको हुनाले अहिले करिब 20 लाख जतिको चाहिँ काम भएको छ भने अझ 50 लाखको चाहिँ अझ काम हुनै बाँकी छ। सर्वप्रथम हामीले यहाँ बिपीको पूर्ण कदको चाहिँ शालिग राख्दैछौँ यहाँ। अनि त्यसपछि यहाँ मिनी टावर, हामी एउटा मिनी भ्यू टावर बनाउँदैछौँ। अनि सोलर बत्ती यहाँ करिब 2-3 वटा सोलर बत्ती राख्नुपर्छ, पानी राख्नुपर्ने छ। यो माथिल्लो भेगमा फेरि पुरै यस्तै जाली तार, काँडे तार र जाली तार लगाउनु छ। यो प्यारापिटहरूमा तारा खोलाको ढुङ्गा ल्याएर छपाउनु छ। अनि यहाँ गेट बनाउनु छ। अहिले हामी यो हिँड्ने बाटोमा एउटा सपाङ्गको लागि सिँढीवाला बाटो छैन, अपाङ्गको लागि हामीले ऱ्याम्प बनाएका छौँ। र हाम्रो लागि सबै बराबर भएको हुनाले अपाङ्गहरूलाई पनि वञ्चित नहोस् भन्ने हिसाबले हामीले ऱ्याम्प पनि राखेका छौँ। दुवै पक्षलाई हामीले चाहिँ समेटेका छौँ।
बीपी कोइरालाको 39औं स्मृति दिवस मनाउन नवनिर्मित बीपी पार्क पुगेका नेता कार्यकर्ताले समेत पार्क व्यवस्थापनको लागि नगद सहयोगको घोषणा गरेका थिए। मध्य पहाडी लोकमार्गको छेउमै निर्माण भएको बीपी पार्कलाई 70 लाखको गुरुयोजना बनाई काम अगाडि बढाइएको जनाइएको छ। आर्थिक समृद्धिको लागि बीपीले देखाएको लोकतान्त्रिक बाटोमा हिँड्न हिँडाउन पनि पार्कले थोरै भए पनि भूमिका खेल्ने काङ्ग्रेस नेता बताउँछन्।
सबैजनाले स्वइच्छाले यो देखिसके पछाडि, यो पार्क देखिसके पछाडि उहाँहरू पनि खुसी हुनुभयो र यथाशक्य हाम्रो यो रामरेखाको समाजका व्यक्तिहरूदेखि लिएर पार्टीमा आबद्ध एवं सम्बद्ध दाजुभाइ तथा दिदीबहिनीहरूले नि आफ्नो क्षमता अनुसारको सहयोग गर्नुभयो र जुन नेपाली कङ्ग्रेसका मान्यज्यूहरूबाट पनि यहाँ सहयोग भएको छ र यसलाई यो अवस्थामा ल्याउनलाई हामी सफल भएका छौँ र अझै हामीले सोचेअनुसारको बिपीको शालिग सँगसँगै हामीले एउटा टावर पनि निर्माण गर्ने सोचमा छौँ। भोलिका दिनमा पक्कै पनि हाम्रो त्यो सोच सफल हुन्छ र बिपीप्रति सबैको सहानुभूति, सद्भाव, माया, प्रेम र श्रद्धा छ।
तसर्थ पनि सबैले सहयोग गर्नुहुनेछ।
मा कुरा गर्दाखेरि जो जति लोकतन्त्र प्रेमी, लोकतन्त्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बीपीलाई सम्झिने र बीपीले अवलम्बन गरेको बाटोमा कसरी हिँडाउन सकिन्छ र मुलुकलाई एउटा समृद्धितिर कसरी लान सकिन्छ, लोकतान्त्रिक अभ्यास तल्लो तहबाट कसरी गर्न सकिन्छ र हरेक एउटा गरिबले पनि लोकतन्त्रको अनुभूति गरेर उसले जीवनमा सबै खालका आफ्ना आवश्यकताहरू पुरा गर्न कसरी सक्छ, वास्तवमा त्यो हो बीपीवाद। र त्यसलाई अवलम्बन गर्नका लागि नै त्यो चिन्तन मनन यो पार्कबाट पनि सुरु हुन सक्छ। त्यो चिन्तन मनन गर्नका लागि पनि हामी बीपी स्मृति पार्कमा आउन सक्छौँ र बीपीलाई सम्झन सक्छौँ र समुन्नत समाजको परिकल्पनाका लागि एउटा गोरेटोमा लाग्न सक्छौँ भन्ने अभिप्रायका साथ पनि हामी आज यहाँ जम्मा भइरहेका छौँ।
प्रदेश सरकार, संघीय सरकार र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको सहयोगमा निर्माण भएको पार्कलाई व्यवस्थित गर्नुपर्ने काम धेरै भएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य किरण पौडेलले बताए।
नेपाली कङ्ग्रेसका पार्टीका विभिन्न तह र तबकाका साथीहरूको संयुक्त प्रयासमा यो पार्कलाई हामीले स्थापना गरेका छौँ र यो पार्कलाई हामीले व्यवस्थित पनि गरेका छौँ। यसमा हामीलाई नेपाल सरकारको, प्रदेश सरकार, त्यसपछि गएर सङ्घीय सरकार, स्थानीय सरकारबाट सहयोग पनि प्राप्त भएको छ र हामीले हरेक पार्टीका साथीहरूलाई आग्रह गरेर उहाँहरूले दिएको दुई चार पैसा जम्मा गरेर हामीले पार्कलाई राम्रो बनाएका छौँ, व्यवस्थित बनाएका छौँ र यो हाम्रो सुरुवात हो र हामीले यसलाई अझै राम्रो र अझै व्यवस्थित गराउने हाम्रो प्रयत्न निरन्तर छ र हामीले सधैँभरि यसलाई निरन्तर रूपमा यसलाई अगाडि बढाइरहेका छौँ।
पार्कभित्र नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाको शालिग र भ्यू टावर समेत राख्ने योजना बनाएको छ। पार्कबाट नागबेली शैलीमा बगेको कालीगण्डकी नदी र धौलागिरी हिमाल देख्न सकिन्छ। विभिन्न जातका फूल रोपेर रमणीय बनेको पार्कले आन्तरिक तथा बाह्य पर्यटकलाई समेत आकर्षित गरेको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पूर्णिमा तिथि। आजको दिन चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा देख्न सकिने। यस दिन चन्द्रमाको विशेष प्रभाव पृथ्वीमा पर्ने धार्मिक विश्वास रहेको। पूर्णिमाको व्रतमा चन्द्रमाको पूजा गर्दा विशेष गरेर सेतो पदार्थ, सेतो फूल, सेतो अक्षता, नैवेद्यका साथै सोह्रसुते बत्ती बालिने प्रचलन। आजको दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुनुको साथै अटल सौभाग्य, सुख, समृद्धि र शान्ति प्राप्त हुने धार्मिक विश्वास। नवदुर्गा मन्दिर पुनर्निर्माण सम्पन्न। ऐतिहासिक नवदुर्गा नाच र पुरातात्विक महत्वसँग गाँसिएको नवदुर्गा भवानी देवी मन्दिरको पुनर्निर्माणसँगै यहाँको सत्तालाई सङ्ग्रहालयको रूपमा परिणत गर्ने योजना रहेको। देवमाला वंशावलीमा नवदुर्गा मन्दिर स्थापना गरेर 700 घरधुरी बसाली ठेचो बस्ती स्थापना गरेको मान्यता। उपत्यकाका विभिन्न शक्तिपीठमध्ये एक मानिएको नवदुर्गा मन्दिर ठेचोका रैथानेका इष्टदेवता मानिने। जिल्ला कोभिड व्यवस्थापन समिति र सरकारवाला व्यक्तिहरूको समन्वयमा कञ्चनपुरमा कोरोना महामारीको जोखिम न्यूनीकरणका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड बारेमा सचेतना कार्यक्रम सञ्चालन। जिल्ला कोभिड व्यवस्थापन समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्न सचेतना कार्यक्रमले सहयोग मिल्ने विश्वास। कञ्चनपुर उद्योग वाणिज्य सङ्घले पछिल्लो समयमा आम सर्वसाधारणहरूले कोरोना हट्यो भन्ने भ्रम रहेकाले उक्त भ्रम मुक्त गर्न पनि जनचेतनामूलक कार्यक्रम गरिएको। र बाङलुङ सदरमुकाममा बीपी कोइरालाको स्मृतिमा बनेको पार्क व्यवस्थित बन्दै पार्कभित्र नेपाली कंग्रेसका नेता बीपी कोइरालाको शालिग र भ्यू टावर समेत राख्ने योजना। पार्कबाट नागबेली शैलीमा बगेको कालीगण्डकी नदी र धौलागिरी हिमाल देख्न सकिने। विभिन्न जातका फूल रोपेर रमणीय बनेको पार्कले आन्तरिक तथा बाह्य पर्यटकलाई समेत आकर्षित गर्ने गरेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।